धनकुटा नगरपालिका ऐतिहासिक सहर हो, तर ऐतिहासिक सहर सहरमा मात्र सीमित छ। आज यहाँ हामीले सहरको अनुभूति गर्न पाएका छैनौँ। हामी सहर बनाउन चाहन्छौँ। आज धनकुटामा आधारभूत आवश्यकताका सम्पूर्ण उपभोग्य वस्तुहरू र जनताका आवश्यकताका वस्तुहरू हामी यहाँ पर्याप्त मात्रामा उपलब्ध गर्न सक्दैनौँ। यहाँ स्वास्थ्य, शिक्षा जस्ता महत्त्वपूर्ण जो नागरिकहरूको हक अधिकारको विषय छ, यसमा आज स्थानीय सरकारले चासो नदेखाउँदाखेरि यहाँको जनसङ्ख्या माइग्रेट भइरहेका छन्। त्यो सम्पूर्ण हाम्रो चासोको विषय हो। यो हामी परिवर्तन गर्छौँ। हामीले अहिले हाम्रो प्रतिज्ञा पत्रमा भनिरहेका छौँ, आज धनकुटामा हामीले एक घर एक रोजगारी तथा स्वरोजगार हामी व्यवस्थापन गर्छौँ। बिमा, स्वास्थ्य बिमा हामीले गरिब, निमुखा, अल्पसङ्ख्यक, दलित, विपन्न, वृद्ध, ज्येष्ठ नागरिकहरूलाई हामी निःशुल्क गर्छौँ। एकल महिलाहरूलाई समेत निःशुल्क गर्छौँ हामीले भनिरहेका छौँ। आज धनकुटामा मिनिमम 5000 लिटर हामीले चाहिँ के अरे खानेपानी सहरी क्षेत्रमा निःशुल्क गर्छौँ। हामीले ग्रामीण क्षेत्रमा पूर्ण निःशुल्क पिउने पानी हामीले बनाउने हाम्रो घोषणापत्रमा प्रतिज्ञा गरेका छौँ। यस्ता थुप्रै कामहरू छन् जसमा हामीले गर्नुपर्नेछ। आज यहाँ पर्यटनको विकास, यहाँ चाहिँ सांस्कृतिक पर्यटनको विकास, धार्मिक पर्यटनको विकास, यो क्षेत्र एउटा पुरातात्विक महत्त्वको ठाउँ पनि, यो पुरातात्विक महत्त्वको ठाउँलाई पनि हामीले एउटा पर्यटनसँग जोड्न सक्छौँ। हामीले यहाँ कृषि, व्यवसाय, उद्योगहरू सञ्चालन गरेर यो ठाउँलाई एउटा कृषि उद्यमशीलताको क्षेत्र बनाउन हामीले सक्छौँ। थुप्रै यस्ता उदाहरणहरू छन्, अहिले मैले छोटो समयमा भन्न सक्दिनँ। यस्ता थुप्रै योजनाहरू छन्। हामीले बस्ती विकास कार्यक्रम, town planning, urban town planning हामीले सोचेका छौँ र हाम्रो प्रतिज्ञापत्रमा राखेका छौँ। यो ठाउँमा अब हामीले दुई चारवटा वडामा मात्रै सहर निर्माण गरेर पर्याप्त छैन, यहाँको माइग्रेसन रोक्न सकिँदैन। हामीले अर्बन सिटी प्लानिङ गरेर चाहिँ के अरे यो वार्डको 10वटा वार्डमा चाहिँ त्यस्ता सिटीहरू निर्माण गरेर यहाँको चाहिँ बसाइसराईहरू रोक्छौँ। यस्ता थुप्रै योजनाहरू छन्। हामीले यहाँ एयरपोर्ट बनाउनेदेखि लिएर यहाँ चाहिँ अस्पतालहरू चाहिँ निर्माण गर्ने लिएर सहरी क्लिनिकहरू, स्वास्थ्य क्लिनिकहरू सञ्चालन गर्नेदेखि लिएर थुप्रै योजनाहरू छन्। त्यो कारणले मलाई जनताहरूले भोट दिनुहुन्छ भन्ने विश्वास छ।
अनि अब यो एमाले निकै अब यो नगरको खास गरी निकै शक्तिशाली, अझ जिल्ला अथवा समग्र मुलुकै अहिले क्लिन स्विप गरेको छ एमाले, होइन? अब त्यस्तोसँग तपाईँ चाहिँ उम्मेदवारको रूपमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ खास गरी सजिलो गरी छ कि अझ कठिन छ तपाईँको जित, कस्तो महसुस गर्नुहुन्छ?
यो उहाँहरू शक्तिशाली भन्ने अर्थ कुन अर्थ भन्ने जितेको कारणले मात्रै शक्तिशाली भनिएको हो। अघिल्लो निर्वाचनमा पनि म उम्मेदवार थिएँ, 114 मतले पराजित भएँ, तर त्यसमा पनि 800 भन्दा बढी मेरै मत बदर भएको थियो म एकल लड्दाखेरि। तर आज सम्पूर्ण जनताहरू मसँग हुनुहुन्छ। आज चाहिँ एमाले बाहेकका पार्टीहरू सम्पूर्ण कोही यहाँ चाहिँ सँगै उम्मेदवार भएर होस् या नभएर होस् सबै मसँग हुनुहुन्छ। त्यसो हुनाले आज मलाई लाग्छ धनकुटा नगरपालिकामा तपाईँको एमालेका साथीहरू ठुलो मतान्तरका साथ पराजित हुँदै हुनुहुन्छ। यो मैले भन्दै गर्दाखेरि उहाँहरूलाई इन्सल्ट गरेको होइन, तर उहाँहरूको कामको पनि मूल्याङ्कन त्यही अनुसार जनताले गरिराख्नु भएको छ। उहाँहरूले आज देखाउन लागेको काम कुनै एउटा देखाइदिनुहोस्, यो चाहिँ एमाले गर्यो, साह्रै राम्रो छ धनकुटामा, धनकुटाको परिचय बनाइयो, यस्तो किसिमको एउटा काम देखाइदिनु। कुनै कामहरू छैन। 5 वर्षमा उहाँहरूले के गर्नुभयो हामी अचम्म परिरहेका छौँ, जनता अचम्म परिरहेका छन्, पीडामा छन् जनता, दुःखमा छन्। हेर्नुहोस्, र त्यो दुःख र पीडा भुलाउनको लागि यो निर्वाचन आइरहेको छ। यो आवधिक निर्वाचन जनताले देखाएर छाड्छ र नेपाली कङ्ग्रेस र गठबन्धनको हाम्रो चाहिँ यो अहिलेको प्यानललाई जिताउनुहुन्छ, पूर्ण विश्वास छ।
यो चारदलीय गठबन्धनमा केही समस्या आएको अहिले?
समस्या आएको छैन। हामी प्रमुखमा एउटा पद छ, उपप्रमुखमा एउटा पद छ। प्रमुखमा नेपाली कङ्ग्रेस छ, उपप्रमुखमा चाहिँ के अरे माओवादी केन्द्र हुनुहुन्छ र अरू विभिन्न तहहरू पदहरूमा वडाध्यक्ष सदस्यहरूमा अरू साथीहरू हुनुहुन्छ, अरू पालिकाहरूमा पनि त्यो समावेशीकरणको हिसाबले हामीले गरेका छौँ। यो समस्या आएको छैन। केही सानातिना प्राविधिक कुराहरू त आइराख्छन्, तर हामीले भनेका छौँ कहीँ कहीँ हामी मिल्न सकेनौँ, कुनै वडामा मिल्न सकेनौँ भने हामी लोकतान्त्रिक प्रतिस्पर्धा गर्छौँ। हामीले चाहिँ एउटाको चाहिँ अस्तित्वलाई स्वीकार गरेर हामी प्रतिस्पर्धा गर्छौँ, यो भनिरहेका छौँ।
जसपाले त छुट्टै उम्मेदवारी दिने भन्दैछ त,
छुट्टै उम्मेदवारी हाम्रो पनि छ, वडाहरूमा हाम्रो पनि छ, उहाँहरूको पनि केही वडाहरूमा छ, पालिकाहरूमा छ, सम्पूर्ण ठाउँमा छैन,
होइन? मेयर उपमेयरमै दिने भन्ने कुरा पनि आयो यहाँ।
सबै ठाउँ छैन, सबै ठाउँ छैन, केही ठाउँहरूमा छ, त्यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो यो चाहिँ एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ के रहेको छ भन्दाखेरि हामी एक अर्कासँग पनि चाहिँ प्रतिस्पर्धी रहेर पनि जान सक्ने, तर हाम्रो मूल मन्त्र के हो भन्दाखेरि नेकपा एमाले यहाँ चाहिँ के अरे गरेको विकृतिको विरुद्धमा लड्दै त्यो नेकपा एमालेलाई परास्त गर्ने हाम्रो अन्तिम निर्णय हो।
होइन, छैन भन्नु हो कि, तर अहिले तपाईँहरू आउँदाखेरि नेकपा यस पनि आएन, जसपा पनि यहाँ देखिएको छैन, झन्डाहरू देखिएको छैन।
झन्डा देखिया छैन हेर्दाखेरि।
अनि कसरी तपाईँ गठबन्धनमा खटपट?
होइन, देखिएको छैन भन्दा पनि कम झन्डा होला, तर देखिएको छ, सँगै सँगै हुनुहुन्छ उहाँहरू, उम्मेदवारै हाम्रोसँग हुनुहुन्छ भनेपछि किन छैन? अहिले हाम्रो वडा नम्बर 1मा सदस्य हुनुहुन्छ मनकाला लेवाङ, होइन, हामीले देखिरहेका छौँ, अरू साथीहरू हुनुहुन्छ, होइन, त्यो अन्यथा होइन। केही साथीहरू रुखै चिन्हमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ जसपाको, होइन, त्यसमा अन्यथा लिनु हुँदैन।
लस्, धन्यवाद।